नमस्कार सबैजनालाई। आजको भिडियोमा हामी पढ्न गइराखेको छौँ नेपालको भौगोलिक परिचयको भाग 2। हामीले भाग 1 पहिल्यै ल्याइसकेका छौँ, त्यसैलाई कन्टिन्यू गर्दै हामीले भाग 2 बनाएका छौँ। ल अब ढिला नगरिकन भिडियोतिर लागौँ है त। सर्वप्रथम नेपालको जिल्ला अनुसारको भौगोलिक विभाजन। जिल्ला अनुसारले नेपाललाई कतिवटा भागमा विभाजन गरिएको छ यो कुरा हामी सबैलाई थाहा छ। नेपाललाई तीनटा भागमा बाँडेको छ, तराई, पहाड र हिमाल। अब तीभित्र कति कतिवटा जिल्लाहरू छन् त्यो कुरा हेरौँ। अब हिमालभित्र 21वटा जिल्ला, पहाडभित्र 35वटा जिल्ला, त्यस्तै तराईभित्र 21वटा जिल्ला। अब सुरुमा पहाडको जिल्लाहरू 16वटा मात्रै थिए, पछि 5वटा जिल्ला थपेर यसलाई 21वटा जिल्ला बनाएको हो। अब त्यो जिल्ला कहिले थपियो र कुन कुन जिल्लाहरू थपियो त्यसको बारेमा हेरौँ है त। अब 2074 साल भाद्र 25 गते 4वटा जिल्लाहरू थपियो। कुन कुन? रामेछाप, धादिङ, गोर्खा र पूर्वी रुकुम। त्यस्तै 2075 साल फागुन 19 गते म्याग्दी थपियो। यसरी हाम्रो 5वटा जिल्लाहरू पहाडबाट सारिएर के गरियो, हिमालमा मिसाइयो। अब यसलाई सम्झिने सर्टकट तरिका के हो? राधा गोपु म्या, राधा गोपु म्या। रामेछाप, धादिङ, गोर्खा, पूर्वी रुकुम र म्याग्दी। अब तराई, पहाड र हिमालका बारेमा अन्य जानकारीहरू पनि हेरिराखौँ। अब उचाइको कुरा गर्यौँ भने तराईको उचाइ 59 मिटरदेखि लिएर 610 मिटरसम्म छ। त्यस्तै पहाडको उचाइको कुरा गर्यौँ भने 610 मिटरदेखि 3000 मिटरसम्म र हिमाल भनेको 3000 मिटरदेखि 8848.86 मिटरसम्म। क्षेत्रफलको कुरा गर्यौँ, पुरानो क्षेत्रफल भने तराईले 17% भूभाग अगोटेको थियो, पहाडले 68% भूभाग अगोटेको थियो, त्यस्तै हिमालले 15% अगोटेको थियो। तर जब हाम्रो 5वटा जिल्ला पहाडबाट हिमालमा सारियो त्यस पछाडि नयाँ क्षेत्रफल तराईको त पुरानै भइगयो, पहाडको क्षेत्रफल घटेर 57.50% भयो र हिमालको बढेर 25.50% भयो। अब 2078 को जनसङ्ख्या अनुसारले हेऱ्यौँ भने तराईमा 53.61% जनसङ्ख्या छ, पहाडमा 40.31% छ, त्यस्तै हिमालमा हाम्रो 6.08% जनसङ्ख्या रहेको छ। ठुलो जिल्लाको कुरा गर्यौँ भने तराईको ठुलो जिल्ला कैलाली, पहाडको ठुलो जिल्ला सिन्धुली र हिमालको ठुलो जिल्ला भनेको डोल्पा। सानो जिल्लाको कुरा गर्यौँ भने तराईको सबसे सानो जिल्ला भनेको नवलपरासी पश्चिम, पहाडको भक्तपुर र हिमालको पूर्वी रुकुम। अब धेरै स्थानीय तह भएको जिल्लाको कुरा गर्ने हो भने तराईमा सर्लाही हो, जसमा कि 20वटा स्थानीय तहहरू छन्। त्यस्तै पहाडको काभ्रे, जसमा कि हाम्रो 13वटा स्थानीय तहहरू छन्। हिमालको कुरा गर्यौँ भने यसमा हाम्रो धादिङ पर्छ, जसमा कि 13वटा स्थानीय तहहरू छन्। अब थोरै स्थानीय तह भएको जिल्लाहरूको कुरा गर्यौँ भने तराईमा चितवन र नवलपरासी पश्चिम दुईटै उस्तै उस्तै छ, दुईटैमा हाम्रो 7वटा स्थानीय तहहरू छन्। पहाडको कुरा गर्यौँ भने पहाडमा भक्तपुर, जहाँ कि 4वटा मात्रै स्थानीय तहहरू छन्। त्यस्तै हिमाली जिल्ला, हिमाली भागको कुरा गर्यौँ भने हिमालमा हाम्रो रुकुम पूर्व, जहाँ कि 3वटा स्थानीय तहहरू मात्रै छन्। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भौगोलिक विभाजन हेर्यौँ भने यसमा हाम्रो 5वटा भौगोलिक विभाजन गरिएको छ। पहिलो हिमाली, पहाड, तराई, उपत्यका र भित्री मधेस। अब हिमालीमा 21वटा जिल्ला, पहाडमा 28वटा जिल्ला, तराईमा 18वटा जिल्ला, उपत्यकाका 3 जिल्ला र भित्री मधेसका 7वटा जिल्ला। यसरी हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विभाजन गरिएको छ। अब भित्री मधेसका जिल्लाहरू हेर्यौँ भने तराईका जिल्लाहरू 3टा पर्यो यसमा, कुन कुन? दाङ, नवलपरासी पूर्व र चितवन। त्यस्तै पहाडका जिल्लाहरू 4वटा जिल्लाहरू पर्यो, उदयपुर, मकवानपुर, सिन्धुली र सुर्खेत। यसरी तराई र पहाड गरेर जम्मा 7वटा जिल्लाहरू हाम्रो भित्री मधेसका जिल्लाहरू हुन्। अब यी जिल्लाहरूबाट प्राय हाम्रो प्रश्न आइराखेको हुन्छ। यसमा हाम्रो भित्री मधेसका ठुलोदेखि सानो जिल्लाको क्रम भन्नुहोस् अथवा पूर्वदेखि पश्चिमको क्रम भन्नुहोस्। अब भित्री मधेसका ठुलादेखि साना जिल्लाका क्रम हेर्यौँ भने सबैभन्दा ठुलो भनेको दाङ, त्यस पछाडि सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर र सबसे सानो भनेको नवलपरासी पूर्व। यसलाई याद गर्ने तरिका भनेको दासी सुम्ची उन, दासी सुम्ची उन, दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर र नवलपरासी। त्यस्तै हामी भित्री मधेसका पूर्वदेखि पश्चिम जिल्लाका क्रमहरू हेर्यौँ भने पूर्वदेखि सुरु गरौँ है त। उदयपुर, त्यस पछाडि सिन्धुली, त्यस पछाडि मकवानपुर, त्यस पछाडि चितवन, त्यस पछाडि नवलपरासी, दाङ र अन्तिममा सबसे पश्चिमको जिल्ला भनेको सुर्खेत। जिल्ला अनुसारको विभाजन त हामीले हेरिसक्यौँ। अब हावापानीको आधारमा नेपालको विभाजन हेरौँ। हावापानीको आधारमा नेपाललाई 5वटा विभाजन गरिएको छ, 5 भागमा हेरौँ है। त्यो सबैभन्दा पहिलो भनेको tropical monsoon, warm temperate, cool temperate, alpine र टुन्द्रा। नेपालीमा भन्नु पर्यो भने उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी र टुन्द्रा हावापानी। अब यिनीहरूको बारेमा अझै कुराहरू हेरौँ। अब उष्ण मनसुनी हावापानी भनेको समुद्र सतहदेखि 1200 मिटरसम्म पाइन्छ। यो भनेको नेपालको कुन क्षेत्रमा? तराई क्षेत्रमा, भावर क्षेत्रमा, दुन र चुरे क्षेत्रमा पाइन्छ यो हावापानीको प्रकार। त्यस्तै न्यानो समशीतोष्ण हावापानी, यो भनेको 1200 मिटरदेखि 2100 मिटरसम्म पाइन्छ। कुन क्षेत्रमा? चुरे पहाड र महाभारत पर्वतको क्षेत्रमा यो हावापानी पाइन्छ। 3 नम्बरमा छ हाम्रो ठन्डा समशीतोष्ण हावापानी, कुल टेम्परेट क्लाइमेट। यो भनेको हाम्रो 2100 मिटरदेखि 3350 मिटरसम्म पाइन्छ। कुन क्षेत्रमा? महाभारत पर्वत श्रृङ्खलाको क्षेत्रमा। त्यस्तै लेकाली हावापानी अथवा अल्पाइन क्लाइमेट, यो भनेको 3350 मिटरदेखि 5000 मिटरसम्म पाइन्छ। कुन क्षेत्रमा पाइयो यो? हिमाली क्षेत्रको ठन्डा हावापानी, हिमाली क्षेत्रमा यो पाइन्छ। त्यस्तै हाम्रो टुन्द्रा छ, यो भनेको 5000 मिटरदेखि माथि यो हावापानी पाइन्छ। हिमाली मरुभूमि जलवायु क्षेत्र, यो भनेको हिमालीको मरुभूमि जस्तो क्षेत्रहरू हुन्छ।
यो थियो हाम्रो हावापानीको आधारमा नेपालको विभाजन। अब हामी नेपालका मुख्य हिमशिखरहरूको बारेमा हेरौँ। यहाँबाट पनि प्राय क्वेसन सोध्छ है साथीहरू। अब मैले मेन 8वटा हिमशिखरहरूको बारेमा लेखिरहेको छु। अब क्वेसन यहाँबाट कसरी आउँछ? जोडा मिलाऊ भनेर आउन सक्छ अथवा उचाइ, जसको धेरै उचाइबाट थोरै उचाइको क्रम मिलाउनुहोस् भनेर आउन सक्छ। सबैभन्दा अग्लो हिमाल भनेको हाम्रो सबैजनालाई थाहा छ सगरमाथा। उसको उचाइ 8848.86 मिटर छ। यसको अर्को उपनाम भनेको पन्ध्रौँ चुली, संसारको आमा, शिर, तेस्रो ध्रुवको नामले पनि यसलाई चिनिन्छ। त्यस्तै दोस्रो छ हाम्रो कञ्चनजङ्घा। यसको उचाइ 8586 मिटर। यसलाई अर्को भाषामा नेपाल पिक अथवा पाँचौँ चुली पनि भनिन्छ। त्यस्तै लोत्से, त्यस पछाडि मकालु, चोयु, धौलागिरी, मनासलु र अन्नपूर्ण, यी हाम्रा 8 अग्ला अग्ला शिखरहरू छन्। अब लोत्सेलाई अर्को उपनाम भनेको दक्षिण चुचुरा भनेर पनि भन्छन्। मकालुलाई उच्च कालो हिमाल भनेर चिनिन्छ। चोयुको खासै मैले त्यस्तो उपनाम भेटिनँ। धौलागिरीलाई सेतो हिमाल अथवा छ चुलीको हिमाल भनेर भनिन्छ। मनासलुलाई किलर माउन्टेन भनेर भनिन्छ र अन्नपूर्णालाई देवताको हिमाल भनेर चिनिन्छ। साथै मैले यी सबै हिमालहरूको यहाँ हाइट पनि लेखिदिइरहेको छु। अब कहिलेकाहीँ अग्लोदेखि होचोको क्रम मिलाउनुहोस् भनेर सोध्न सक्छ। अब यसलाई याद गर्ने तरिका भनेको यसरी छ, हेर्नुहोस् है। KML, होइन सरी KML होइन, SKL अनि MCDMA। SKL हेर्नु त, सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनासलु र अन्नपूर्ण। के अरे सर्टकट? SKL म CDMA, SKL म CDMA। यो हाम्रो अग्लोदेखि होचोको क्रम रहेको छ। अब यी शिखरहरूको बारेमा केही अर्को तथ्यहरू पनि हेरौँ। अब सगरमाथाको नयाँ उचाइ हाम्रो कहिले सार्वजनिक भएको हो? यो भनेको 2077 मङ्सिर 23 गते। सगरमाथा कोशी प्रदेशको सोलुखुम्बु जिल्लाको कुन गाउँपालिकामा पर्छ? यो क्वेसन पनि बारम्बार सोधिएको छ है साथीहरू। यो भनेको हाम्रो खुम्बु पासाङ लामु गाउँपालिकाको वडा नम्बर 4 मा पर्छ। सगरमाथा कुन अक्षांश र देशान्तरमा अवस्थित छ? यो भनेको 27 डिग्री 59 मिनेट 17 सेकेन्ड उत्तरी अक्षांश र 86 डिग्री 55 मिनेट 39 सेकेन्ड पूर्वी देशान्तरमा। र मैले योभन्दा पहिलाको भिडियोमा अक्षांश र देशान्तरमा एउटा कुरा छोडिरहेको छु है साथीहरू। जति बेला अक्षांशको कुरा हुन्छ त्यति बेला त्यहाँ उत्तरी आउँछ र जति बेला हाम्रो देशान्तरको कुरा आउँछ त्यति बेला हाम्रो पूर्वी आउँछ। नेपाल भनेको हाम्रो नर्थ इस्ट, विश्वको नर्थ इस्ट उत्तरी पूर्वी भागमा पर्छ। त्यही भएर अक्षांशको कुरा गर्दा जहिले नर्थ हुनुपर्छ र देशान्तरको कुरा गर्दा जहिले हामी इस्ट भन्छौँ। ल साथीहरू, अब कुरा गरौँ नियरेस्ट कन्ट्री फ्रम नेपाल, नेपालबाट नजिकको देशहरूको बारेमा। खासमा यो कुरा मैले भाग 1 मै हाल्नु पर्थ्यो, तर मैले त्यहाँ छुट्याएको छु र यसलाई यो भिडियोमा समावेश गरेको छु। सबसे नजिकको देश भनेको सबैजनालाई थाहा छ, इन्डिया हो। यसको दूरी कति छ? 10 गज, 10 गजा भन्छौँ नि, जसलाई हामी मिटरमै भन्नु पर्यो भने एप्रोक्सिमेटली 9 मिटर भन्न सक्छौँ। दोस्रो देश नजिकको भनेको चीन हो। अब यो यसको र नेपालको बिचमा कति दूरी छ त्यसको डाटा मैले कहीँ भेटिनँ है, त्यसको लागि सरी। तेस्रो नजिकको देश भनेको बङ्गलादेश हो, जुन कि 27 किलोमिटर टाढा छ। फोर्थ नियरेस्ट कन्ट्री भनेको भुटान हो, जुन कि हाम्रो 32 किलोमिटर टाढा छ। र पाँचौँ नजिकको देश भनेको पाकिस्तान हो। अब साथीहरू यहाँबाट नजिकदेखि टाढाको क्रम मिलाउनुहोस् भनेर क्वेसन आउन सक्छ, अथवा तेस्रो नजिकको देश कुन हो, चौथो नजिकको देश कुन हो भनेर यसरी क्वेसन आउन सक्छ। यो थियो हाम्रो नजिकको देशहरू। अब नजिकको राजधानीको बारेमा कुरा गरौँ। सार्क देशहरूको नजिकको राजधानी, सबैभन्दा नजिकको राजधानी नेपालबाट भुटानको छ, जुन कि हाम्रो थिम्पूमा रहेको छ। त्यो नेपालबाट 400 किलोमिटर टाढा छ। दोस्रो नजिकको राजधानी भनेको बङ्गलादेशको ढाका हो, जुन कि हाम्रो 620 किलोमिटर छ। तेस्रो इन्डियाको न्यू दिल्ली हो, 790 किलोमिटर टाढा। फोर्थ भनेको पाकिस्तानको इस्लामाबाद हो, 1380 किलोमिटर। फिफ्थ भनेको अफगानिस्तानको काबुल, 1710 किलोमिटर। सिक्स्थमा श्रीलङ्काको कोलम्बो, 2320 किलोमिटर। र सेभेन्थ भनेको मालदिप्सको माले हो, 2760 किलोमिटर। यी हाम्रा सार्क देशका राजधानीहरू छन्, जुन कि हाम्रो नेपालबाट कति टाढा कति नजिक भन्ने कुरा यहाँ लेखिरहेको छ। यसको पनि क्रम मिलाउनुहोस् भनेर सोध्न सक्छ है साथीहरू। ल आजको भिडियोमा यति नै थियो। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथीसँग सेयर गर्नुहोला। साथै केही जिज्ञासाहरू अथवा केही सोध्न भन्न मन लागेको छ भने तल कमेन्ट गर्नुहोला। र अर्को भिडियो नआउन्जेलसम्म सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र तयारीमा डटिरहनुहोस्। धन्यवाद।